डेमोक्रेसी कसरी खतरामा परिहाल्यो त? एकजना मिडिया हाउसका मान्छे गिरफ्तार भए मिसइन्टरप्रिटेसन, गलत व्याख्या उपयुक्त हुँदैन। अहिलेको गिरफ्तारी लेखेको विषयमा हो र त्यसको गलत व्याख्या चाहिँ उचित हुँदैन।
डाक्टर साहब स्वागत छ तपाईँ।
ल धन्यवाद।
प्रचण्ड अलिकति मध्यमार्गी हिसाबमा थिए, तर ओलीको भनाइ र रवि र ओली एक यतापट्टि नजिक भएको हेर्दाखेरि यो कहाँसम्म पुग्दैछ कुरो? दुईटाको र ओली प्रचण्डको अलिकति वार हुँदैछ अथवा यहाँ चाहिँ समस्या चाहिँ के हो यो?
होइन, यहाँ केही पनि समस्या होइन, गणितको समस्या हो। रासोपा बाहिरिने बित्तिकै कथा अन्त भइहाल्छ होइन। त्यसकारण म यो समस्यातिर पस्नै चाहन्न। यो गणितको समस्या हो। मलाई चाहिँ मूल्य चाहियो। यो गणितले के मूल्य दिन्छ? म चाहिँ अब ठुला नेताहरूलाई चाहिँ अलिकति आह्वान गर्न चाहन्छु, तिमीहरूको कारणले यो भइरहेछ। जस्तो माकुनेले पार्टी फुटाए र अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने आजको जे राजनीतिक व्यथिति र यो विसङ्गति आइरहेछ यसको कारक भनेको चाहिँ नेपाली काङ्ग्रेसको भूमिका हो। मैले आज भनेको होइन, यो सबै काङ्ग्रेसकै कारक।
काङ्ग्रेस नै हो यसमा फेरि।
मैले यही हुन्छ त आज भने हो र भने सम्पूर्ण रूपमा राजनीति बिग्रिन्छ र त्यो राजनीति बिगारेको दोष चाहिँ काङ्ग्रेस, उसले गरेको केही हुँदैन, तर उसका केही स्टेपिङहरूले, खास गरी पावरको कुरा। अहिले पनि भनौँ न, दुनियाँ बोलेका छन् तर देउपा बोलेका छैन, बोलेका छैनन्।
छैन, ठ्याप्पै।
भोलि देउपा र चाहिँ प्रचण्डको पनि गठबन्धन हुनसक्छ। त्यो दिन पर्खेर उनी चुप लाएर मुख मिट्याएर बसेका हुन्। स्रोत त यहाँ हो नि त। अब केटा कराउँछन्, केटा कराएर के हुन्छ? शेखर कराएर के हुन्छ? गगन कराएर के हुन्छ? सबै रिमोट शेरबहादुरले बोकिरहेछन्, केही पनि हुँदैन नि त। त्यसकारण यो जुन सत्ताखोर जुन चिन्तन हो नेपाली काङ्ग्रेसको, सबै समस्याको जड त्यहाँ हो। र हिजो उसले चाहिँ नेकपा एमालेलाई फुटाएर माकुनेलाई शिखण्डी बनाएर जस्तो किसिमको राजनीतिक प्रपञ्च उसले खडा गर्यो, त्यसको बाई प्रोडक्ट। किनभने ओली त जसरी एमालेमाथि दुर्व्यवहार भइरहेको थियो, जताबाट पनि यो प्रतिशोध साँच्छु भन्ने हिसाबले ओली त्यहाँ खडा थिए। गर्दा गर्दै गर्दा गर्दै प्रचण्ड पल्टु राम भइदिए। अब प्रचण्ड पल्टु राम भइदिए, अब रवि लामिछानेको चाहिँ यसमा हालिमुहाली देखियो। अब रवि लामिछाने आफै, अब रवि लामिछाने त भोलिको सम्भावना, भोलिको प्रधानमन्त्रीको रूपमा मान्छेले चित्रित, अब विराम लाग्यो त्यहाँ पनि। भनेपछि यो प्रवृत्तिलाई पनि ड्यामेज गराउने खेल यीभित्र छ। अब रवि लामिछानेहरू नै यो कुरा बुझ्दैनन् के हामी यसमा। त्यस कारण म खालि ठुला नेताहरूलाई भन्छु, तिमीहरूको कारणले यस्तो भएको छ। यदि तिमीहरू प्रणालीमा बसिदिएका हुन्थ्यौ भने यसरी हुँदैन। सबैभन्दा ठुलो कुरा देश हो, जिम्मेवारी हो। यसमा चाहिँ दण्ड र पुरस्कारको विधि हामीले गर्नै पर्छ, होइन भने अराजकता व्याप्त हुन्छ भन्ने व्यवहारद्वारा कार्यशैली चाहिँ ल्याइदिएको भए आजको यो दिन हामीले देख्नु पर्थ्यो र
अब यो प्रचण्डको भनाइअनुसार अस्ति काङ्ग्रेसलाई मजाले गाली गरेर उनले अब ठुलै शक्ति मार्शल प्रयोग गरेर यो बजेटलाई अगाडि बढाउने आफ्ना अध्यादेश जति सारा अगाडि बढाउन थालेका छन्। यो कहाँसम्म लान सक्ला त अब?
होइन। यो अब गति छोडेपछि त जे पनि गर्न सकिने भयो, हो कि होइन? अब हामीले चाहिँ हिजै भनेको ओलीका पालामा पनि त यस्ता किसिमका अध्यादेश लगायतका कुराहरू हुन्थे, जुरुक्कै उठ्थ्यो त, न्याय क्षेत्र उठ्थ्यो, मिडिया उठ्थ्यो। अहिले कहाँ गयो त तिनीहरू? के भयो त तिनीहरू? उनीहरू के त्यति बेर हिजो भन्थे भने सम्पूर्ण समस्याको जड भनेको चाहिँ ओली मात्रै हो भन्थे हिजो। मैले नि योभन्दा मलाई नै ओलीको झोले भन्थे। अब अहिले समयले के सिद्ध गर्यो त? अब यो कसको कारणले यो कस्तो यो पनि ओलीकै कारणले हो त? एक थरीको भनाइ के छ भने ओलीले नै रवि लामिछानेको काँधमा बन्दुक राखेर यो गरेका भन्छन्। प्रचण्ड के भन्छन् त? माकुने के भन्छन्? किनभने उनी यो सरकारमा त उनीहरूको पनि संलग्नता छ नि त। उनीहरू समर्थित सरकार होइन यो। यसको जिम्मेवारी त समाजवादीले पनि लिनुभयो, किन उनीहरूको सरकार हो नि त यो।
एकदम
तर उनीहरू के भन्छन्, यो रवि लामिछानेले मात्रै गरेको एक खालको मेसेज दिन खोज्छन्, हो त कुरा। त्यो हो भने त समर्थन नै पुनर्विचार गर्नु पर्यो नि त। त्यस कारण उनीहरूले जुन लोकतन्त्रको जुन खालको अभ्यास गरेका छन् हाम्रो देशमा, त्यो विकृत छ। त्यसपछि कदमहरू पनि विकृत छन्। त्यसपछि मान्छेले चाहिँ आफूलाई लागेको सुविधा अनुसार आफ्ना विचारहरू दिने कुरा गर्छन्। अब यसले मूल्य निर्माण हुँदैन नि त। जस्तो अघि पनि मैले भने, जस्तो भोलि अब यहाँ त कोही पनि केही हुन्छ।
होइन, मानौँ ल रविको प्रतिशोध र अस्तिको भनाइअनुसार काङ्ग्रेसका नेता अथवा अरू कुनै कुनै प्रकरणमा जम्मै हाल्दै गए, पछि उताकाले नै हाल्दै गयो भने के रूप हुन्छ र यो? यो त स्टार्टिङ त भयो नि फेरि।
अब पाकिस्तानमा के हो त त्यही हुन्छ।
हो, सम्भावना त देखिन थाल्यो नि त।
पाकिस्तानमा अब यहाँ के हो भने पाकिस्तानमा जसले एउटा विकल्प दिन्छ त्यो विकल्प दिने शक्ति पनि हामी कहाँ त्यस्तै छ। अनि के हुन्छ त यहाँ? यहाँ त अब खोइ त विकल्प, जो विकल्पको कुरा गर्छन् त्यो विकल्पको, नत्र भने कसैले पनि कस्तो सैनिक सूत्रले पनि तपाईँहरू बढ्दै गर्दै हुनुहुन्छ यो कुरा चाहिँ यो कुराको परिणाम राम्रो हुँदैन। एक शब्द मात्रै भनिदिने हो भनेदेखि नेताहरू थरर भइहाल्थे नि, ऊ भन्दै भन्दैन, कहिले पनि आउँदैन, किनभने उसको पनि आफ्नै चाहिँ गन्तव्य छ, सबले सबलाई चिनेको छ यो देशमा।
त्यो त कहिल्यै आउँदैन फेरि।
अब त्यसपछि चाहिँ यो स्थिति आइदियो। अब कोही अभिभावक भयो, त्यसकारण मान्छेहरू फर्केर ऊ राजाप्रतिको जुन आकर्षण, त्यसरी छटपटाएका मानिसहरूको अभिव्यक्ति हो नि त्यो। ओहो हाम्रो देश त के हुने हो, अराजकता आउने हो कि भोलि कस्तो हुने हो, नत्र भने हिजोसम्म ज्ञानेन्द्रलाई नै के भन्थे त यिनीहरू। अब अहिले त्यही पाटनमा सबैभन्दा ठुलो चाहिँ राजतन्त्रलाई अस्वीकार गर्ने पङ्क्ति भनेको यो काठमाडौँको भन्थ्यो होइन त। काठमाडौँको पनि त देखिहाल्यो नि त लुर, एउटा बालेन शाहले आएर यिनीहरूलाई व्यवस्थित गरिदिनु पर्यो। बालेन शाह को हुन् त नि? अनि भनेपछि कहाँ रहेछौँ त हामी?
तर अब अन्तिममा रहेछ यी बालेन शाह सम्भावना भएका व्यक्ति भविष्यमा कसैले भन्छन् अख्तियारका प्रमुख, कसैले राष्ट्रपति नै यस्तालाई बनाउनु छ भन्छन्, तर यो पनि यस्ता मिडिया नेता यस्तो भ्रष्टाचारको कुरा हो भने त यस्ता व्यक्तिको पनि चान्स त देखिएन नि डाक्टर हेर्दाखेरि होइन, अथवा के हुनसक्छ?
होइन, त्यो यो व्यक्तिको कुरै होइन क्या, यो कस्तो किसिमको प्रणाली, कस्तो किसिमको पद्धति बसाउने भन्ने कुरा। जस्तो बालेनलाई पनि त हामी नदेखेको हो त, उनको स्वास्नीलाई प्रहरीले खानतलास गर्यो, तेरो सिंहदरबारमा आगो लगाइदिन्छु भने, त्यसपछि चाहिँ चाँडा नगरपालिकाको गालीमाथि के गर्यो कसो गर्यो भन्ने भयो, फोहोर लगेर तिम्रो कार्यालयमा थुपारिदिन्छु भने, यही त हो बालेन शाहको पहिचान, यही हो त हामीले चाहेको।
भने
अब बालेन शाहहरूलाई फाइदा के भयो भनेदेखि अब नेताले जे पनि गर्दा हुन्छ भने अब ठिकै छ यिनीहरूलाई भन्ने। अब तपाईँ त्यहाँ हेर्नुभयो भनेदेखि 5 घन्टामा 2.5 लाखको चाहिँ लाइक्स आउँछ। अब त्यसैको आधारमा अहिलेको जनमत हिँडिरहेछ, तपाईँ कसो गर्नुहुन्छ?
ओके
अब तपाईँको देखि सबै समाज दुनियाँले देखिरहेछ नि त। अहिले सबैभन्दा इग्नोर गरेको, मान्छेले डिस्कार्ड गरेको पङ्क्ति कोही छ भने त्यो नेतृत्व छ।
नेतृत्व छ जे जे गरे पनि आज पनि त्यही छ।
जे गरे पनि बस त्यही छ। अब त्यसकारण मान्छेले के भने कहिले रवि लामिछाने भन्छ होइन, एक समय रविन्द्र मिश्र भन्थ्यो, त्यसपछि बालेन शाहहरू आए, धरानमा हर्क साम्पाङ बने, यस्तो कुरा छ।
हो अर्को
यो कहाँबाट आयो त भन्दाखेरि नेतृत्वप्रति अनास्था छ, नेतृत्वको चाहिँ अयोग्यताले गर्दाखेरि उनीहरूभन्दा पनि अयोग्य मानिसहरूको अस्ति भइदियो यहाँ। अब हाम्रो बालेन शाहले नै भनौँ न, ठोस गरेको काम के हो ल, मलाई यो चाहिँ के हो भनेर मलाई सोध्नुहोस्, म जवाब दिन्छु। बालेन शाहले गरेको उनले त खालि तोडफोड एउटा नै गरेको छ। अब उनले तोडफोड कहाँ गरे भन्दाखेरि हिजो राज्यको शक्ति प्रयोग गरेर सार्वजनिक जग्गा मिच्नेहरूलाई केही भन्न सकेका थिएनन्, बालेन शाहले ठोकिदिए।
ठोक्दिए
अब ऊ हाम्रो ऊ नै भनौँ न भद्रागले सार्वजनिक जिम्मेवारीको मान्छे होइन, मन्त्री भइसकेकी मान्छे होइन, सार्वजनिक जग्गामा घर बनाएर बसेकी रहेछन्, त्यही देखियो।
एकदम
अब यो समाजसेवाको आवरणमा यस्ता मानिसहरूले समाजसेवाको आवरणमा त्यो कुरा गर्छन्। अब गौशाला त्यही हो, पशुपति परिसर त्यही हो, अरू जति पनि सडकहरू तपाईँ हेर्नुभयो भने काहीँ पनि मिचेर चाहिँ उनीहरूले व्यक्तिगत संरचना खडा गरेको छ बालेन शाहले। जस्तो उतै टुकुचाको भन्नुहोस् न, त्यो टुकुचाको वीर शमशेरको संरचना हो नि त। अब त्यति बेलादेखि उसले जय नेपाल चलाउने क्रममा अनि त्यहाँ के के भयो त्यो विधिबाट अनि उसले चाहिँ त्यो अब तपाईँ टुकुचा देखिरहनु, टुकुचा देखिन्छ त यहाँ काहीँ पनि, अनि त्यो सबै भत्काउनुपर्छ भोलि।
कहीँ देखिँदैन। अब यही कुरा त कपनमा गगन थापाहरूको कुरा र बालेन अनि तपाईँ पनि पुग्नुभयो नि त्यहाँ त, बालेनले गर्दा केही गरे त खोलालाई फेरि डुब्यो भनिरहेको छन्, अथवा कि गगनले गर्नै सकेनन् कि
डुब्दैन त भनेको त्यो खोलो हो, खोलोमाथि उनले सडक बनाएको छ, पैसा लगेर त्यहाँ खन्याएको छ। गगन थापाहरूमाथि लागेको आरोप भनेको त्यो हो। त्यहाँ कपन खोलो छ मुनि। अब खोलालाई तपाईँ खोलालाई छोपेर खोलो छोपिन्छ, त्यो त लेमेनलाई पनि थाहा छ नि।
कहिले छोड्दैन
अब यहाँ यतापट्टि यो अस्कलको उतापट्टि कुन खोलो अरे त्यो
होइन।
माथि यो बालाजुपट्टिबाट नै आयो नि एउटा, त्यहाँ पनि त्यही भयो, तोड्दै थियो। कहाँ एक ठाउँमा सडकमा चाहिँ दादाले चाहिँ सटर हालेर चाहिँ बाटै क्लोज गरिदिएको रहेछ। हो, त्यसकारण बालेन शाहले चाहिँ के गरेको छ भने कुनै निर्माण गरेको छैन, उनले खालि यसरी अतिक्रमित र चाहिँ थिचोमेचोमा परेका सार्वजनिक स्थलहरूलाई चाहिँ उनले टार्गेट बनाएको देखिन्छ। अब यो त कुन ठुलो कुरा होइन नि त, तर आम मान्छेलाई के लाग्यो भने यही नै ठुलो हो भन्ने लाग्यो। र आम मान्छेले के भन्यो, ओहो स्थानीय निकायसँग त यत्रो पो पावर रहेछ, हामीलाई त थाहै रहेनछ। स्थानीय निकायको गरिमा बढ्यो नि। अब अहिले बालेन शाहलाई, हर्क साम्पाङलाई, गोपी हमाललाई हेप्न सकिन्छ त? किन हेप्न सकिँदैन भने उनीहरूमाथि राम्रा नराम्रा टिक्का टिप्पणीहरू मान्छेले गरेका होला, तर यसले घुस खायो कमिसन खायो त कसैले पनि भनेको छैन नि।
छैन।
मान्छेलाई यति भए इनफ हुँदो रहेछ क्या।
जस्तो माओवादीले यो काम गरिदिएको भएदेखि आज हामी आधा बाटो हिँडिसकेका हुन्थ्यौँ। तर के माओवादी के रहेछ भन्ने कुरा त पछिल्ला घटनाहरूले देखाए। त्यसपछि मान्छेले ओहो यीभन्दा त बरु बालेन शाह हर्क साम्पाङ भन्ने कुरा त्यहाँबाट आयो। भनेपछि मैले भनेको के भने बालेन शाह र हर्क साम्पाङहरूलाई विषयवस्तु नबनाऊ, राजनीतिक दलहरूको गलत व्यवहारको प्रतिक्रिया हो त्यो चाहिँ। ए तिमीहरू यसो गर्ने, अब यी केशव स्थापितले भन्नु, अब केशव स्थापितले एउटा समयमा केही कुरा गर्न चाहने भन्ने खालको इमेज बनाउन सफल भएका थिए, तर त्यसलाई उनले एसेट बनाउन सकेन। त्यसपछि ल्याएर चाहिँ उनीहरूले केशवै स्थापितलाई उनीहरूले अगाडि बढाए। त्यो अन्तरालमा उनीहरूले राम्रा राम्रा प्रतिभाहरू बनाउनु पर्थ्यो। उनीहरूले राम्रा राम्रा प्रतिभा किन बनाउन सकेनन् भनेदेखि तेरो मेरो आधारमा कार्यकर्तालाई प्रमोसन गर्ने पद्धति यी भनौँ न। अब यिनीहरूले नेपाली काङ्ग्रेसले चाहिँ प्रतिस्पर्धामा उतारे कसलाई भन्दा प्रकाशमानको दुलहीलाई। त्यसपछि कहाँ गइन् त तिनी?
अहिलेसम्म
अब त्यहाँ खड्गी भन्ने एकजना लेडी थिइन्, यहाँ डिपुटी मेयर थिइन्, हरिप्रभा, उनले डेफिनेट जित्थिन् नि त।
हरिप्रभा खड्गी।
उनलाई उम्मेदवार बनाइदिएको भएदेखि आज काठमाडौँले बालेन शाह चाहिँ बेहोरिरहनु पर्थ्यो र। त्यस कारण ए यो हो भने लगेर चाहिँ बालेन शाहमाथि हालिदिए। अब बालेन शाहको खुबी चाहिँ के त भन्दा बालेन शाहले घुस खायो, बालेन शाहले कमिसन गर्यो, कसैले भन्नै सकेन। एकचोटि सुरुमा त नगरपालिकाका अध्यक्षहरूले आचु आचु पार्न खोजेका थिए नि, त्यसपछि तिनीहरू एकदम मौन भए।
एकदम
कसरी मौन भए त तिनीहरू? त्यो त उनको खुबी भयो नि त।
खोट लाउने ठाउँ भएन
मतलब उनीहरू के हुन् भन्ने कुरा त उनीहरूलाई थाहा थियो नि त। उनीहरूको भनेको मोल तोल ठेक्का पट्टा इत्यादि गरेर एकचोटि नगरपालिकाको वार्ड अध्यक्ष हुन सक्यो भने केही नभए 30-40 करोडको दुई टर्म गर्दाखेरि 30-40 करोडको व्यवस्थापन गर्न सक्छ अरे काठमाडौँको कुरा गर्दा।
अध्यक्षले।
वार्ड अध्यक्षले अस्ति एउटा देखाइरहेको थियो, एउटा वार्ड अध्यक्षले कति कति 9-10 करोडै भन्यो क्यारे, त्यो त हिसाबै देखाइरहेको थियो, तलब यति, सुविधा यति, भत्ता यति, अरू यति भनेर उसले देखाइरहेको थियो। अब त्यसलाई चाहिँ एकलौटी गरिआएका थिए उनीहरू। बालेन शाहले तिमीहरू यसमा ठिकसँग गर्छौ कि यो सब कुरा कसो हो भनेपछि उनीहरू चुप, बुझ्न सजिलो त अप्ठ्यारो। अहिले तपाईँ देख्नु सारा काठमाडौँमा तोडफोड भइरहेको तपाईँ देखिरहनु भएको छ नि। यति बजेट छ कि काठमाडौँ उपत्यकाको तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्न।
डाक्टर साहब अन्तिममा भन्नुहोस् त, प्रचण्ड ओलीले जाउँ।
प्रचण्ड ओलीले गर्नुपर्ने कुरा चाहिँ यो रवि लामिछानेले गरेको, यो अर्को घटकले गरेको भन्ने गरी उनीहरूले जसरी प्रतिशोधपूर्ण सरकारी रवैयालाई छरपष्ट छोडिदिएका छन् र प्रतिपक्षलाई जसरी चाहिँ निषेध गरेर हेपायत तरिकाले अगाडि जाने जस्तो कार्यशैली उनीहरूको देखिएको छ, यो अहिलेको सरकारको तहबाट भएको अत्यन्त गैर जिम्मेवारपूर्ण आचरण हो। रवि लामिछानेले संसदमा जसरी बोले ती सर्वथा सत्यको वरिपरि घुमिरहेका विषयवस्तुहरू हुन्, तर त्यो ठाउँ त्यो लायक होइन। त्यो त एउटा उच्चतम ठाउँ हो, त्यो त त्यसले त भोलि रेकर्ड रहन्छ त्यहाँ प्रतिनिधि सभामा। जसरी सबै मान्छेलाई भुत्ल्याउने कुरा भयो नि त त्यहाँ त समाचार बेचेकोसम्म कुरा आयो, त्यहाँ सूचना बेचेकोसम्म चाहिँ कुरा आयो त्यहाँभित्रबाट।
आयो, सूचना बेचेको
त्यहाँभित्र चाहिँ चित्रबहादुर केसीको कुरा आयो, त्यहाँभित्र घडीको कुरा आयो, त्यहाँभित्र के कुरा आयो त?
आयो,
त्यसो भने त भोलि अर्कोले अर्को पनि त्यसो कुरा अब यी भनौँ न, यी माओवादी फला देवेन्द्र पौडेलले माथिबाट आउँदाखेरि सात धार्नी सुन, अर्को जनार्दनले कुन चाहिँले माथिबाट आउँदाखेरि हजुर शक्ति बस्नेतको कोनि कति धार्नी सुन, अनि त्यो सबै भोलि अर्कोले त्यहाँ कुरा भनिदिन्छ।
शक्तिले त्यस्तै, शक्ति बस्नेतको त्यस्तै।
अनि भन्यो भने त्यो संसद भन्ने थलो के हो? आजसम्म त यिनीहरूले चुनाव हारेका दुम्बाहरू, यिनका स्वास्नीहरू, यिनका सम्धिनीहरू, यिनका गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै त्यहाँ थुपारेको जमालाई थाहा थियो। त्यसपछि हामीले यो काम नगर, योग्यताक्रम मेन्टेन गर भन्ने आवाज अनेक रूपमा दियौँ, उनीहरूले त्यो कुरा पटक्कै मानेनन्। अब यिनै कुरालाई जनता समर्थनको, जनसमर्थनको आडमा रवि लामिछानेले गएर त्यहाँ भनिदिएपछि विश्वभरिका मान्छेलाई यो ठिकै भयो भनेर स्वाद मानेका छन् उनीहरूले। तर त्यो ठाउँको गरिमा अनुकूल अभिव्यक्ति त त्यो होइन नि त। त्यसकारण केपी ओली र प्रचण्डहरूले चाँडोभन्दा चाँडो एउटा भेटघाटको कार्यक्रम गरेर यसमा पुनर्विचार गर्नु पर्यो र विराम लगाउनुपर्छ यसमा। र विधिको शासन, संविधानवाद, पूर्ण प्रेस स्वतन्त्रता र चाहिँ उद्यमीहरूलाई, उद्यमशील व्यक्तिहरूलाई उनीहरू एकातिर लगानी सम्मेलनको कुरा गर्दैछन्, अर्कातिर उद्यमीहरू कसरी यहाँबाट पलायन हुने भनेर बाटो खोज्दैछन्। मेडिकल एजुकेसनमा यही छ। अब ऊ हाम्रो गोविन्द केसी भन्थे, अब गोविन्द केसी पनि अब थला परे, अनि प्रतिपक्षको आवाजै थला पर्यो। अब संसदीय व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षीय आवाज थला पर्ने हो भने त यही कुरा भएको हुनाले आज भारतमा पनि बीजेपी आउने हो कि नआउने होमा अहिले दोषान्त भइरहेछ। त भनेपछि यो बाटो त आत्मघाती हुँदो रहेछ भन्ने कत्रो लोकप्रियता र आइरहेको थियो त नरेन्द्र मोदीको। मानिलिउँ नरेन्द्र मोदी त्यहाँबाट पछाडि हट्नुपर्ने स्थिति, किनभने केजरीवाललाई लखेटे, अर्को झारखण्डको मुख्यमन्त्रीलाई लखेटे, गोदी मिडिया भन्ने कुरा आयो, यावत कुराहरू त्यहाँ आए। त्यसले त लोकतन्त्रलाई नै विरूप बनाउने कुरा भयो नि त। त्यसकारण हामी यो बाटोमा नजाउँ, यो आत्मघाती बाटो हो। एकले अर्कालाई निषेध गर्ने, थुनछेक गर्ने, अपमानित गर्ने, दुर्व्यवहार गर्ने यो लोकतान्त्रिक आचरण होइन। यो चिजलाई चाहिँ हामीले हृदयङ्गम गरेर हामी एउटा आदर्शको बाटो, प्रतिबद्धता र चरित्रको बाटो, यो बाटो जानुपर्छ, अन्यथा त्यो आत्मघाती हुन्छ। म उनीहरूलाई त्यही कुरा भन्न चाहन्छु।
अब कुराकानीको सुरुवात गरौँ। जुन कान्तिपुरका मालिक कैलाश सिरोहीलाई पक्राउ गरिस र अहिले धनुषामा अदालतमा पुर्याइसकेपछिको उनको म्याथको कुरा आइरहेछ, यसले नयाँ राजनीतिक मोड भन्ने अथवा विभिन्न किसिमका विश्लेषण र चर्चा भइरहेछ। हजुरलाई चाहिँ यो प्रकरण हुने बित्तिकै कस्तो महसुस भयो? यहाँबाट सुरु गरौँ।
मलाई चाहिँ अब यो त्यति उचित लागेन, होइन, परिपक्व हो भन्ने पनि मलाई लागेन। यसले चाहिँ प्रेस स्वतन्त्रतालाई हस्तक्षेप नै गर्यो भन्ने नै लाग्यो। कान्तिपुरको कार्यशैली, कान्तिपुरको तौर तरिका सबै कुराहरूमा मेरो पनि सहमति थिएन। तर आफूसँग सहमत नहुने जति जमेर लगेर चाहिँ थुनचेक गर्ने हो भने त भोलि हामी पनि परिन्छ त्यसमा। त्यसकारण सरकारले यसमा धैर्यता गर्नुपर्थ्यो, परिपक्व व्यवहार गर्नुपर्थ्यो, उपयुक्त विधिबाट चाहिँ उनीबाट कमी कमजोरी भएको हो भने पनि त्यसलाई सुधार्ने मौका दिनु पर्थ्यो। किनभने निकट विगतमा पनि यस्ता कुरा भइआएका हुन्, होइन। स्वयं गृहमन्त्रीमाथि पनि यो कुरा भएको, त्यसपछि के भयो सारा दुनियाँलाई थाहा छ, होइन। महराको केस पनि थाहा छ, होइन। त्यसपछि अरुण चौधरीलाई पनि हामीले चिनेका छौँ, मिनबहादुरलाई कति दुःख दियो भन्ने पनि हाम्रो आँखा अगाडि छ। यो जम्मैलाई एक ठाउँमा राख्दाखेरि यो जुन सिरोहियावाला प्रकरण भएको छ, सरकारले चाहिँ विगत घटनाबाट नसिकेको झझल्को आएको छ। अब उसले किन नसिकेको, उसले किन जोर जबरजस्ती गरेको, यो जोर जबरजस्ती गराइबाट चाहिँ अब पुटिन हुँदै मोदीसम्म आइपुगेको प्रवृत्ति नेपाल छिरे जस्तो देखिएको छ। यो शुभ सङ्केत होइन, मैले देख्दा यो खेदजनक छ।
अब यहाँ कृत्य नागरिकताको कुराको छ खासमा पक्का पुर्जी र त्यसैको आधारमा पक्का गरेको भनिएको छ। अब यहाँ प्रेस हजुरको भनाइअनुसार र विभिन्न पत्रकार र पत्रिकाहरूले र महासङ्घहरूले प्रेसको स्वतन्त्रताको हनन नै भनेका छन्। ऊ आफूले पनि त्यही भनेर गए, प्रतिशोधको कारण भने। अब नागरिकताको कुरा पनि कुरो उठेकै हो, योभन्दा अगाडि हामीले बहस गरेकै हौँ राख्छ। यो चाहिँ नागरिकताको कुरा चाहिँ खास के रहेछ?
होइन, नागरिकता मैले यसमा सिद्धान्त पहिल्यै भनेको छु। नेपालमा हायर एथोरिटीसँग दुईटा कागजमध्ये एउटा जहिले पनि नक्कली छ, कि नागरिकताको कि शैक्षिक प्रमाणपत्र। यो मैले आज भनेको होइन, यो अब सिरोहीलाई पनि भनेकै छ। गृहमन्त्रीकै अवस्था के छ, संसद सचिवालयको सचिवकै अवस्था के छ, सेनाभित्र के भयो, प्रहरीभित्र के भयो, कर्मचारी तन्त्रभित्र के छ, जम्मैलाई थाहा छ नि त। कुनै पनि नेपालीको मलाई लाग्छ दुई मध्ये एउटा कागज चाहिँ फेक छ। अब अहिले हजुर
अब यसलाई स्वीकार्दै जाने त भन्ने कुरा पनि आउला नि त, स्वीकार्ने अथवा नस्वीकार्ने राज्यले?
होइन, त्यहाँबाट यो सुरुवात गर्ने होइन। कहाँबाट सुरुवात गर्ने हो भनेदेखि पहिलो आफूबाट सुरुवात गर्ने हो, यो हो त्यहाँबाट सुरुवात गर्ने हो। जस्टिफिक जस्तो अब रवि लामिछानेमाथि नै ती प्रश्नहरू थिए होइन, विश्वभरिका मानिसहरूले त्यसमा पत्यार गरेनन् नि त, मतदाताहरूले पनि पत्यार गरेनन्। त्यसबाट चाहिँ रवि लामिछानेले उन्मुक्ति लिँदै गरेको स्थिति सबैलाई थाहा छ। अब कान्तिपुर भए ठाउँमा आउँदाखेरि पनि कान्तिपुर मात्रै दुधले नुहाएको हुने भन्ने कुरा थिएन होइन। अब तर कान्तिपुरले चाहिँ यस बिचमा जस्तो हिजो पनि उनले गौरव गरे, हामीले लडेर ल्याएको गणतन्त्र सबै कुरा भने नि त।
लोकतन्त्र भन्छ।
त यो आवरणमा जे पनि गर्ने भन्ने अभ्यास हाम्रो हिजैदेखि, जस्तो माओवादीले मान्छे मारेको थियो, चन्दा फिरौती अपहरण गरेको थियो, अब त्यो अहिले हिसाब गरेर पार लाग्छ त? ओलीमाथि नै आरोप लगाउँछन्, मेरो हजुरबा चाहिँ मारेर ओली जेल गएको भन्छन् हाम्रा दुर्गा प्रसाई नै हो कि होइन? अब त्यो कोट्याउन थाल्यो भने के हुन्छ त? अनि ज्यानमारा हुन् त केपी ओली।
त्यो त एउटा राजनीतिक प्रकरण थियो। सत्य चाहिँ के थियो भने म एउटा इतिहासको विद्यार्थी भएको हुनाले त्यो भनिदिनु पनि पर्छ, व्यक्ति हत्याको राजनीतिबाट विमुख भएर उनी भारत पसेका थिए। नेपाल आउने क्रममा उनी पक्राउ परे अनि जेल बसे। तर उनीमाथि आरोप के छ भने यिनी ज्यान मारा हुन्, मान्छे मारे। सत्य त त्यो थिएन नि त, तर उनीमाथि त्यो आरोप लाग्यो।
लोकतन्त्र ल्याउनेमा हाम्रो ठुलो भूमिका भनेर कैलाश सिरोहिया जुन गए त्यसैको आडमा यिनले यसो गरिराख्ने त भन्ने प्रश्न पनि छ नि एउटा समाजमा।
होइन त, त्यो कुरा सत्य हो। सत्य हो र त हामीले आउटराइट किन चाहिँ यो गरियो भन्ने भाषा प्रयोग गरेनौँ नि। हामीले एउटा पृष्ठभूमि दिएर चाह्यौँ र यो प्रतिशोधपूर्ण भयो कि भन्ने छ। किनभने उनले चाहिँ रवि लामिछानेलाई लखेटी राखेका थिए र उनले चाहिँ बाह्र भाइको कुरा लिएर आइरहेको थिए, होइन?
एकदमै हो, यो जेठो भाइ भनेकै थिए।
सारा कुरा भनिरहेको थियो। मै भन्छु नि, कान्तिपुरको तौर तरिका, उसको नियत खोटपूर्ण छ, मै भन्छु।
म यहाँ जोड्छु, हिजो हामी डाक्टर दीक्षितसँग कुरा गर्दा सँगै हामी लड्यौँ लोकतन्त्रमा हो, कान्तिपुर आठौँ दलै मानेका थियौँ, तर मलाई अहिलेसम्म बोल्न दिएन भनेर म पीडा चाहिँ व्यक्त गर्नु ठाउँ दिएन
अब त्यसलाई पीडा नभनौँ होइन, त्यसलाई किन ठाउँ दिनु पर्यो? तर त्यो एउटा वास्तविकता हो नि। उसले किन ठाउँ, मलाई ठाउँ दिएको छ र, तर किन दिनु पर्यो? अहिले नि मलाई भोलि नै अन्तर्वार्ता लिन बोलाओस् त कान्तिपुरले, म जान्न, म जान्न, किन जाने?
जान्नुहुन्न तपाईँ।
त्यो कुरा होइन। हाम्रो कुरा के हो भनेदेखि उनीहरूको व्यवहार त्यस्तो छ। डाक्टर सुन्दरमणि दीक्षितलाई कान्तिपुरमा गएर अन्तर्वार्ता दिनुपर्ने के खाँचो लागिरहेछ र? के पहिचान हुन बाँकी छ सुन्दरमणि दीक्षितको? अब के पनि बाँकी छैन, होइन? हाम्रो भनाइ के भने यिनीहरू यस्तै हुन् त, यिनीहरू यस्तै हुन् भन्दैमा चाहिँ खनिने त भन्ने कुरा हो यो। जस्तो डाक्टर सुन्दरमणि चिकित्सकको रूपमा ख्यातनाम हुनुहुन्छ, अत्यन्त स्थापित हुनुहुन्छ। मुख्य कुरा के भने रोगीलाई अत्यन्त माया गर्नुहुन्छ, तर सँगसँगै कडा हुनुहुन्छ भन्ने पनि छ नि त, एकदम कडा डाक्टर हुनुहुन्छ उहाँ, हो कि होइन?
एकदम अत्याधिक।
उदार पनि हुनुहुन्छ। मैले त लामो सङ्गत गरेँ, मेरो प्रेसक्रिप्सन पनि फालिदिनु भएको थियो, त्यहाँदेखि लिएर सबभन्दा माया गरेको बिरामीमा उहाँको म छु अहिले। मानिसमा यी कुराहरू त भइहाल्छन्, तर त्यो मेरो प्रेसक्रिप्सन फालेका बेलाको मात्रै कुरा लिएर मैले खेतीपाती गर्न पाउँदिनँ नि त। के थियो, किन मैले नै पो बाबिराएँ कि, त्यसकारण उहाँले मलाई त्यो व्यवहार गर्नुभयो कि, यावत पक्ष विपक्षहरू हुन्छन्। अब कान्तिपुर भए ठाउँमा आउँदा कान्तिपुरको विधि व्यवहार मलाई पनि मन पर्दैन। जुन बेला मलाई नेपाल पाक्षिकबाट बदनियतपूर्ण तरिकाले निकालिएको थियो, त्यति बेला म नेपालको स्तम्भकार थिएँ, होइन? विजय पाण्डेले मलाई त्यहाँ लगाएको थियो। बदनियतपूर्ण तरिकाले पछिल्ला जो सुधीर शर्मा भन्ने सम्पादक थिए, तिनीहरूको ग्याङले मलाई त्यहाँबाट निकालिदियो। निकालिदिएपछि मैले कैलाश सिरोहीलाई फोन गरेँ, किन मलाई निकालेको भनेर भने मैले, होइन? अनि उहाँले के भन्नु भने यो मेरो हातमा हुँदैन, सम्पादककै हातमा सबै कुरा हुन्छ, मैले निर्णय गर्ने कुरा होइन भन्नुभयो। त्यो कुरा मैले आजसम्म भनेको थिएन, आज मात्रै भनेको। रिस उठेको छ मलाई सिरोहियासँग। अब रिस उठेको छ भन्दा यो फटाहा ठिक हो, यसलाई थुन्नै पर्छ भनिदिउँ त म, त्यो म भन्न सक्दिनँ। किनभने राज्य भनेको अभिभावक हो, ठुलो मान्छेसँग सबैलाई समन्याय गर्ने परिवेश कहिलेकाहीँ नपुग्न सक्छ। मलाई नै भन्नु न, 70% मान्छे रिसाइरहेछन्, के भन्दा अन्तर्वार्ता दिएन। अब मैले के गर्ने त? मैले अन्तर्वार्ता दिइनँ भनेर उनीहरू मसँग रिसाएका छन्, स्वाभाविक के हो। अब के गर्नु त, मैले मुख छोडौँ? मलाई मौका मिल्यो भने मेरो चरित्र पनि हत्या गरेका छन् अन्तर्वार्ता, कारण अन्तर्वार्ता नदिएको, तर उनीहरूले मेरो चरित्रमाथि पनि प्रश्न उठाएका छन्। अब म गृहमन्त्री भएँ मानौँ, तिनीहरूलाई खोजी खोजी पक्राउँ त म? त्यस कारण प्रतिशोध उचित हुँदैन। विधिको शासनमा चाहिँ अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी भइरहेको मुलुकमा अभिव्यक्तिलाई, सूचना सम्प्रेषणलाई चित्त बुझेन भन्दैमा प्रतिशोधमा उत्रिनु राम्रो हुन्छ। यसले भोलि रवि लामिछानेलाई ठिक गर्दैन, भोलि कैलाश सिरोहिया नै मानिलिउँ गृहमन्त्री होलान्, कुनै नहोलान्। जब रवि हुन सक्छन् भने कैलाश हुन सक्दैन नि त, म प्रधानमन्त्री हुन सक्दिनँ त यो देशको, कुनै पनि बेला केही पनि हुनसक्छ नि। त्यसो भने रिस उठेको सबै नोट गरेर राख्ने, अनि त्यहाँ पुगेपछि सबैलाई छानी छानी हान्ने हो भने त त्यो त मानवोचित हुँदैन, त्यो लोकतन्त्रको मर्मधर्म अनुरूप पनि हुँदैन। त्यसकारण हाम्रो प्रथम दृष्टिको भनाइ चाहिँ के भने यो प्रतिशोधपूर्ण लाग्छ, होइन? यो चाहिँ गृहमन्त्रीले पावर दुरुपयोग गरेको लाग्छ। यद्यपि कैलाश सिरोहिया कारबाही लायक हुन् त मै भन्छु, उनको विधि व्यवहार समन्यायिक थिएन त्यो मै भन्छु, भन्दैमा प्रतिशोध त साध्न पाइएन नि। जस्तो रवि लामिछानेमाथि पनि अनेक त्यो सबै प्रतिशोधै त भन्ठान्यो त्यति बेला, चितवनमा लगेर कोचियो, त्यो पुडा सैनिकको हत्याको कुरा आयो।
हो
अहिले पनि जुन एउटा उनको ड्राइभर मऱ्यो त्यहाँ, त्यो मारेको भनियो, अनि त्यो भोलि कैलाश सिरोहिया गृहमन्त्री भाइ यो के हो भनेर थुन्न पाउँछ नि त।
भनियो।
तर हुन पाउने भए।
अब हो त्यतातिर चाहिँ यो चिज जाने हुनाले हामीले यो चाहिँ प्रतिशोधपूर्ण भयो, अपरिपक्व भनिदिने, किनभने भोलि त यो त म बैठामै आउने भयो नि त। त्यो मैले चाहिँ डाक्टर सुनिल शर्माको सन्दर्भमा त्यो जर्मन फाँसीवादी सत्ताले गरेको व्यवहारलाई लिएर नाजी प्रहरी चाहिँ मलाई पक्र्न आयो, के अरे त्यो उसलाई पक्र्न, समाजवादीलाई पक्र्न आयो, कम्युनिस्ट भने याद गरिन, यहुदीलाई पक्ड्यो, जू हो भने याद गरिन, लास्टमा मलाई नै पक्र्न आयो, मेरो लागि बोल्दिने नै, मलाई याद गर्ने नै कोही भएन भनेको छ एउटा कविले। अब हिजो चाहिँ यो उसलाई थुनचेक गरियो, यो मिनबहादुर गुरुङलाई, त्यसपछि सुनिल शर्मालाई गरियो, सुरुमा रवि लामिछानेलाई नै गरियो, अब आज त कैलाश सिरोहीलाई नै गरियो, अब भोलि सुरेन्द्र केसीलाई गरियो भने अनि रिस त मान्छेलाई उठिरह्यो होला, प्रत्येकलाई प्रत्येकसँग रिस उठिरहेछ, कोही कोहीसँग खुसी छैन यो देशमा, किनभने असफल राष्ट्रमा त्यस्तो हुन्छ अरे क्या, सबैलाई अर्को देख्ने बित्तिकै रिसै उठ्ने।
हो, अस्ति कुम जोडिएका हिसाबमा मान्छेले मारिदियो नि त्यहाँ, हिँड्दा हिँड्दै।
अब किन हो त्यो कारणले, उसको मनस्थिति अर्कै छ, अर्कै कारणले ऊ उत्तेजित भइरहेछ, त्यो घानमा त्यो पर्यो। एउटा ऊ माथि गङ्गबुमा एउटा हरामीले 50,000 रुपियाँ चाहिँ सापट लिएको रहेछ, त्यो 50,000 उठाउन जाँदा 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 दिक्क लाएर त्यसैको ज्यान लिइदियो। सही त होइन नि, तर उसँग त्यसको विकल्प थिएन, किन उसले उसलाई गुण लगाएको छ, तपाईँलाई उसले बैगुन तिर्छ भने अब के गर्न सक्थ्यो त उसले, उसँग त केही पनि उपाय छैन।
अब यहाँ दुई धार देख्यो डाक्टर साहब, हजुरले पनि बुझाइ गर्ने कुरा अथवा अरूले पनि बुझ्ने कुरा, यो the dark file भन्ने कुरा पनि त्यस्तो पक्षका व्यक्तिले के लेख्न थाल्यो भने हामीलाई चाहिँ अदालत लगाएर धाउनु पर्ने, हाम्रो बारेमा चाहिँ प्रेस हुनु त नहुने, अहिले यस्तो हुने, नागरिकताको इस्युमा लगेर हुनेको छ भन्ने कुरा त्यो the dark file उठाएर त्यस्तो प्रसङ्ग पनि सामाजिक सञ्जालमा कुरा आउन थाल्यो। यो दुई धार सोसियल मिडिया र यो ठुला भनिएका मिडियामा यस्तो किसिमको अन्तर्धार हुन थाल्यो नि त डाक्टर साहब, यहाँ त यो प्रकार
होइन, त्यो तेरो मेरो आधारमा हो नि त। जस्तो मैले सोसियल मिडियामा देखेँ, सोसियल मिडिया देख्दा जसले गृहमन्त्रीको कोणबाट चिजलाई बुझिरहेछ उसले के भनिरहेछ भनेदेखि यो चाहिँ प्रेस स्वतन्त्रता कान्तिपुर पत्रिकासँग सम्बन्धित होइन, नक्कली नागरिकता र फर्जी नागरिकता फौजदारीसँग सम्बन्धित हो, मान्छेले नबुझेको हो भनिरहेछ।
हो
एक थरीले चाहिँ जुन रवि लामिछाने 12 भाइ र यो सहकारी ठगी प्रकरण हो त्योसँग जोडिएका सामग्रीलाई लिएर प्रतिशोध साधिएको।
हो
आजको कान्तिपुरको ब्यानर न्युज पनि त्यही छ, हिजोको ब्यानर न्युज चाहिँ सहकारी थियो, त्यो न्युजको प्रतिशोध हो भन्ने व्याख्या अर्को थरीले गरे।
छ
अब हामीलाई समस्या के पर्यो भनेदेखि अब नक्कली नागरिकता हो भने नक्कली नागरिकता भिर्न पाइँदैन, यदि नक्कली नागरिकता हो भने। कैलाश सिरोहियाको पक्र्नु अगाडिको हिजोको हामीले अभिव्यक्ति पनि सुन्यौँ, उनले त्यहाँ डटेर भनिराखेको छ कि यो नागरिकतासँग सम्बन्धित होइन, यो चाहिँ समाचारसँग सम्बन्धित छ, त्यसकारण यो प्रतिशोधपूर्ण हो, योसँग चाहिँ म अविचलित लड्छु, उनले यो भनिरहेको छ।
एकदम। तर कोही भन्छ त्यही कुरालाई विश्वास गर्नुपर्ने हामीले भन्ने खालका पनि छन् मान्छे।
होइन, अब के चाहिँ गर्ने त हामीलाई समस्या। त्यसकारण मैले यसलाई जेनरलाइज गरेर के भनेको भने नेपालमा इलाइट क्लासका तलकाले त गर्ने बित्तिकै माके साङ्लो बेहोर्नु परिहाल्छ। जस्तो बहुविवाह भन्नुहोस् न, ठालुले बहुविवाह गर्यो भने गरेको गरे हुन्छ, अनि एउटा सोझो किसानले बहुविवाह गरोस् त के हुन्छ? त्यो मात्रै यस्तो मुद्दा रहेछ, त्यो र लागु औषधको मात्रै यस्तो मुद्दा रहेछ जसलाई चाहिँ सरकारले पनि माफी दिन सक्दैन, दियो भने राष्ट्रपतिले पनि त्यसलाई चाहिँ सदर गर्न सक्दैन, त्यस्तो अवस्था रहेछ यो दुईटा चाहिँ। तर माथिकोले त त्यो गरेको गरे हुन्छ, माथिका कैयौँ खुलम खुला भनेका छन्, यो जेठी श्रीमती कान्छी श्रीमती भनेका भनेछन्, यी नवयुवराजहरू अधिकांशले यस्तो काम गरि नै राखेका छन्। त नियम कानुन र यसको व्यवहार त्यस प्रकारले गइरहेछ। त्यसकारण मैले जनरलाइज गरेर के भनेको भने माथिल्लो वर्गका मानिसहरूसँग त्यो चाहे सेनाको प्रमुख होस्, चाहे त्यो प्रहरीको प्रमुख होस्, चाहे त्यो संसदको प्रमुख, संसद सचिवालयको प्रमुख होस्, चाहे त्यो कान्तिपुरको प्रमुख होस्, तिनीहरूसँग दुईटा मध्ये एउटा कागज चाहिँ फेक छ, कि नागरिकता कि शैक्षिक प्रमाण।
त्यो कुरो पनि आइरहेको।
यो ग्यारेन्टी माने हुन्छ तपाईँले। राजाका पालामा जब मैले हुकुम प्रमाणिकबाट चाहिँ त्यस्ता काम गर्थे गराउँथे र उनीहरू डेट अफ बर्थ फेर्थे, किनभने डेट अफ बर्थ यताउता हुने बित्तिकै कहिले त्यो चिफ हुने पालोमा के हुने हो, कसको पालो कहिले आउने हो, मरुपरु हुने हो, कोही राजदूत भएर जाने हो, को भ्रष्टाचारमा पर्ने हो, जस्तो यो सर्वोच्च अदालतकै कुरा गर्नुहोस् न।
सर्वोच्च अदालतको मैले सुनेको 92 सालसम्मको लागि उनीहरूले क्रोनोलोजी त्यहाँ मिलाइसकेको छ अरे सिनियरिटीको, यसपछि यो, यसपछि यो, यसपछि यो। बिचमा उनीहरूले दीपकराज जोशीलाई बलिको बोको बनाए। दीपकराज जोशीलाई बलिको बोको बनाएपछि अब त्यसमा के फेरबदल हुने हो के हुने हो थाहा छैन। त यो तरिकाले चाहिँ हामीले नेपाललाई चलाइआएका छौँ। र कतिपय पञ्चायतकालमै मैले सुनेको कतिपय चाहिँ टाठाबाटाहरू दुईतिरै स्थायी हुन्थे अरे, युनिभर्सिटीमा पनि स्थायी हुने, राष्ट्र ब्याङ्कमा पनि स्थायी हुने, कम्प्युटर सिस्टम छैन, अब पैसा पनि ब्याङ्क पनि कहाँ छ। अहिले त गाह्रो छ सबै, मलाई लाग्छ सुरेन्द्र केसी हान्ने बित्तिकै वार्र आइहाल्छ होला अहिले त।
जम्मै रेकर्ड आइहाल्छ, आइहाल्छ, सबै सात पुस्ता हाल्छ।
अहिले चाहिँ त हो कि होइन, अहिले त नागरिकता पनि त्यहाँ राखिदिएको छ भन्छन्, अर्थ पनि राखेको छ। मेरो त त्यसमा कमान्ड नभएको म बुझ्दिनँ, तर अहिले चाहिँ छलछाम गर्न अब जस्तो यो सिसिटिभीको सिस्टम आएपछि पशुपतिनाथको जुन पैसा चोरी भयो भन्थे, ठुलो त होइन रहेछ नि त, खालि 97,000 रहेछ।
हो, भेटिने। अनि
हेर्नुहोस् है, त्यहाँ भएछ के भने गन्दा गन्दै त्यहाँ चाहिँ बदनियत राख्ने मानिसहरूले पैसा बाबुलामा लुकाउँदै गरेको सिसिटिभीले चाहिँ देखायो, तिनीहरू पक्राउ परे। केस कति रहेछ भन्दा 97,000। यहाँ त्यहाँ पशुपतिनाथमा मलाई लाग्छ 97 करोडको घोटाला होला, त्यसको कहिल्यै हिसाब हुँदैन। त्यो सुदन किराँतीको भनेर सोसियल मिडियामा मैले देखेँ 1.5 करोडको एउटा सामग्री किनेकोमा 9 करोडको घोटाला भएको भन्ने छ, 8 करोड बजाएको भन्ने कुरा छ त्यसमा। त त्यसमा हुँदैन। हेर्नु त, त्यही पशुपति परिषदमा त्यो 97,000 चाहिँ के अहिले के भएको, भरे नै के भएको, 6 जना लगेर चाहिँ थुनुवामा परिसके। त यो त हामीले गरिआएको अभ्यास हो। त्यसकारण के भयो भने 97 करोडको हिसाब किताबै भएन। यी कुरा गर्ने हो भने मन्त्रीमा लागेको 9 करोडको हिसाब किताबै भएन, 97,000को भेटीलाई लिएर हङ्गामा भयो। आज पनि मैले एउटा पेपरमा देखिरहेको थिएँ, फ्रन्ट पेजमा चाहिँ त्यसको न्युज छ। त भनेपछि यो के हो भन्दाखेरि जहिले पनि कमजोरलाई चाहिँ, अघि तपाईँले डार्क फाइलको कुरा गर्नुभयो, त्यहाँ पनि त आखिर जसले समाचार दिएको छ ऊ चाहिँ परिरहेछ सम्पादक।
हो, स्रोत स्रोत पऱ्यो।
अनि स्रोतलाई त संरक्षण पो गर्नुपर्छ त नियमले। त्यहाँ अब कस्तो पत्रकार होला त त्यो, यस्तोले स्रोत लिने हो अर्काको, त देखिरहेछौँ हामी। त्यस कारण मैले भन्न खोजेको कुरा चाहिँ के भने हामी चाहिँ पद्धतिमा छैनौँ, हामी सङ्गतपूर्ण जीवनको कार्यशैलीमा छैनौँ। जे गरे पनि हुन्छ, जे भए पनि हुन्छ भन्नेको। जस्तो अब यो भन्नु अहिले ठुल्ठुलो अनि लेख रचना गरेर अन्तर्वार्ता दिएर हिँड्ने न्यायाधीशहरू नै के भन्छन्, विगत समयमा उनीहरूले नै बालुवाटारको सम्पत्ति व्यक्तिगत हो भनेर फैसला दिएको रहेछ। त्यति बेलाको अख्तियार प्रमुख, अस्ति तपाईँ त्यो स्वागत नेपालवाला कार्यक्रममा तपाईँले देख्नुभयो, ती मुख छोड्दै थिए सचिव लेभलका मान्छे। हेर्नु त कति गैर जिम्मेवार, त्यहाँ उनको प्रस्तुति हेर्नुहोस् त। त्यसरी ठुलो मान्छेले उत्तेजित हुने हो, त्यसरी रिसाउने हो ठुलो मान्छेले।
अब डाक्टर साहब, यहाँ जुन जीवी राई प्रकरण सुरुवातबाट आयो, ग्यालेक्सी टिभी आयो र सहकारी प्रकरण हुँदा संसद धेरै दिन बन्द भयो, गृहमन्त्री रवि लामिछानेको हैसियतमा बोले, उनले प्रतिशोध स्वरूप भन्ने हिसाबमा उनले सबैलाई मिडियामा आएको कुरालाई उचाले र त्यसपछि आएर प्रचण्डले काङ्ग्रेसलाई पनि गाली गरे। त्यो हुँदै हुँदै यो कैलाश सिरोहियासम्मलाई पक्राउ गर्दाखेरि जुन नेपाली काङ्ग्रेस अत्यन्तै उसको पक्षकै हिसाबमा लगाएर कान्तिपुरको पब्लिकेसनमै गएर एकैबद्धता जनाउँदाखेरि यो काङ्ग्रेसले चाहिँ के गर्दैछ डाक्टर साहब? यो सही गर्यो?
काङ्ग्रेसको त प्रतिपक्ष हो नि त, प्रतिपक्षको आवाज जहिले पनि जनतासँग मिल्नुपर्छ नि त। बौद्धिकको कुरा पनि त्यही हो। जस्तो मलाई भन्नुहोस् न, मैले चाहिँ कैलाश सिरोहीलाई समर्थन गरेँ कि विरोध गरेँ त? म बौद्धिक हुँ, म उत्पीडनको पक्षमा आफूलाई उभ्याउनै सक्दिनँ, मेरो धर्म हो नि। बौद्धिकको धर्म के हो भने प्रतिपक्षसँग मिलेर आवाज दिने। अहिले मेरो गगन थापासँग आवाज मिल्छ, कारण त्यो हो नि त। हिजो मेरो रवि लामिछानेसँग आवाज मिल्थ्यो, कारण त्यो हो नि त। रविलाई लगेर छिडीमा हालिदिएको छ, यो ठिक भयो म भन्न सक्छु र? अब अहिले गगन थापा प्रतिपक्षमा चाहिँ जनताको आवाज दिएर हिँडिरहेछन्, यो गलत हो म कसरी भन्न सकौँला? यो त आफ्नो धर्म हुन्छ होइन, समय परिस्थिति अनुसार होइन।
समय अनुसार र परिस्थिति अनुसार हुन्छ।
सबै धर्म पनि समय अनुसार हुन्छ र परिस्थिति अनुसार हुन्छ र होइन, त्यो अवसरवादी तर्क हो। आफ्नो एउटा दायित्व हुन्छ नि त, मिडियाको दायित्व। जस्तो अघि हामीले भन्यौँ नि, किन चाहिँ समाचारको स्रोतको किन संरक्षण नगरेको? अब यो समय हो कि परिस्थिति हो त? त्यो त सर्वकालिक कुरा हो। स्रोतको चाहिँ संरक्षण गरिनुपर्छ, यो चाहिँ मिडियाको आचार संहिता हो। किन उसले त्यो स्रोतको चाहिँ संरक्षण गरेन? अहिले स्रोत व्यक्ति थुनामा, अनि त्यो स्रोतको आधारमा समय सम्प्रेषण गर्ने चाहिँ प्रेस काउन्सिलको सदस्य होला नि त। यहाँ त नियुक्ति तरिका पनि यो छ फेरि।
त्यसकारण काङ्ग्रेसले
सिरोहिया पक्राउ गर्नुलाई सही हुँदैन भनेको छ। अब यो मान्छेका आम मानिसमा चाहिँ यो काङ्ग्रेसको पार्टीले चाहिँ काङ्ग्रेसको रहेछ कि कान्तिपुर भन्ने पनि पर्यो हेर्दाखेरि चाहिँ, तर वास्तविक चाहिँ के हुन्छ यो?
तेरिका मैले अहिले तपाईँहरू यो अल्प अल्प ज्ञानबाट कुरा नगर्नु न, मैले पत्रिका हेरिरहेको छु, त्यहाँ प्रदीप गेवालीको छ, त्यहाँ राम कार्कीको छ। ल काङ्ग्रेसलाई छोडिदिउँ, राम कार्की चाहिँ काङ्ग्रेस हो र प्रदीप गेवाली काङ्ग्रेस हो र, अनि उनीहरू खुल्लम खुल्ला एमाले हुन् नि त, उनीहरू माओवादी हो एउटा, एमाले हो अर्को।
होइन होइन।
म को हुँ त? म काङ्ग्रेस हुँ, मै भनिरहेको छु स्टेप गलत भइरहेछ, प्रतिशोधपूर्ण भन्ने होइन होला मैले माने होइन, मेरो गृहमन्त्रीसँग पनि हटलाइन छ नि। हुँदा हुँदै पनि म के भन्दैछु भने तल इमेज के भयो भन्दाखेरि यो चाहिँ प्रतिशोधपूर्ण भयो भन्ने भयो नि त, तल इमेज त्यो भयो। ठिक छ, यसलाई ठोक भनिदिउँ त म अब गएर त्यो पो भन्न सक्दिनँ नि। ठिक छ, कानुनी मैले त आज मात्रै बोलेको होइन, हिजो मिनबहादुरको कुरा गरेँ पैसा खाएर भनिदिएँ हिजो भने कि भने नि त, बतास ल, त्यो बतास भन्ने मैले देखेकै छैन हिजो।
भने बताससम्म पनि कुरा गरे।
मेरो हेर्नुहोस् न क्रोनोलोजी, म बतासकोमा पनि प्रतिशोधपूर्ण भयो भन्थेँ, यो मिनबहादुर पनि प्रतिशोधपूर्ण भन्छु, मिनबहादुरसँग जोडिएका अरू अरू थिए, रवि लामिछानेमाथि पनि प्रतिशोधपूर्ण भने मैले।
भनेकै पनि थियो
उनको चाहिँ कागजपत्र नागरिकता डबल पासपोर्ट थियो भनेदेखि के हेरेर बस्यो त त्यो एयरपोर्टमा?
हो, त्यो पनि भनेकै थियो,
त्यति के हो भन्नु पर्दैन त्यहाँ। अनि त्यो निर्वाचन आयोगमा हालेको होला नि त, नागरिकता फाइल गरे होला नि त।
मजाले हुनुपर्छ।
अनि तपाईँले यो नक्कली नागरिकता कसरी लिएर आउनु भन्नुपर्छ पर्दैन? राज्यसँग सूचना पो हुनुपर्छ त। हामीलाई त जस्तो अहिले पो अलि त्यो कम भएको छ, होइन भने बाहिर एकचोटि म चाहिँ युरोपमा आएर फर्केर आउँदाखेरि उसले के भन्छ, कोभिडको चाहिँ क्लियरेन्स देखाउनुहोस् भन्छ। अनि तपाईँले जाने बेलामा कोभिड क्लियरेन्सको कुरा गर्नु भएन, आउने बेलामा कसरी यो कुरा गर्नुहुन्छ भने मैले। ल यस्ता छन् क्या यहाँका। अब चान्सले मसँग आजभोलि त यो सिस्टम भयो, यो सिस्टम भएको हुनाले युरोपमै पनि त्यो खोजेको हुनाले मसँग चान्सले थियो। अनि एउटा सर्वसाधारण मान्छेसँग, गृहिणीसँग, वृद्धसँग, बालकसँग, असहायसँग, कमजोरसँग, चेतना नभएकोसँग अनि के हुन्छ त? अनि के चाहिँ देखाउने त उसले? तपाईँ देखाउनुहोस् कोभिड क्लियरेन्स भन्यो। अनि मैले एकछिन अरूको लागि मैले त्यहाँ प्रतिपाद गरेँ, तपाईँले जाने बेलामा तपाईँले यो कागज गर्नुपर्छ र आउने बेलामा तपाईँले कसरी यो कुरा गर्नुभयो भने होइन। अब हाम्रो यहाँको अभ्यास चाहिँ त्यस्तो छ, कोही पनि गम्भीर छैन, कोही पनि चाहिँ पारदर्शी छैन, कोही पनि जवाफदेही छैन। त्यसपछि यस्तो स्थिति आएको छ। त्यस कारण मैले चाहिँ क्रोनोलोजी यो चिजको लागि मैले लडिदिएको हो। अब भनौँ न, अब रवि लामिछाने भोलि त्यहाँबाट सधैँ त मन्त्री त रहिरहँदैनन् होला, पक्का रहँदैनन्।
त्यो त रहँदैन एकदम।
अनि हिसाब गरेर बसिरहेको हुन्छ मान्छे, अनि फेरि लगेर उनलाई वीरगन्जमा लगेर थुनिदिने त। अब बालकृष्ण खाँड जस्तो मान्छेलाई सेन्ट्रल जेलमा पुर्याउन सक्ने राज्यले रवि लामिछाने के हुन्न भने नि? बालकृष्ण खाँड भनेको त सङ्गठनात्मक संरचना भएको मान्छे हो नि, त त्यो हाल बनाइदिए। टोपबहादुर छिनी कुरिरहेछ, रवि लामिछाने के हुन् र? भोलि त केही पनि हुन सक्ने भयो, यस्तो मिल्छ त भनेको मैले।
हो, आरोप त प्रचण्ड ओली सबैलाई आउनु थाल्यो, गिरिबन्धु क्यान्टोनमेन्ट अनेक सबैको आउनु थाल्यो आउनु त।
त्यही त मैले भनेको। अब त्यसरी खोज्दै लाने हो भने त कि मैले पहिले पनि के भनेको छु भनेदेखि कि हामीले एउटा आम सहमति गर्नु पर्यो, जे आजसम्म गऱ्यौँ गऱ्यौँ, अब उपरान्त हामी चाहिँ गलत गर्ने छैनौँ, कि हामी यहाँ उभिनु पर्यो होइन भनेदेखि यी त साधारण कुरा भयो। क्यान्टोनमेन्ट गुरुबन्धु भने त सामान्य कुरा भयो। काठमाडौँ उपत्यका धसिँदैछ भने यहाँ तलको पानी झिक्दा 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 हेर्नु बस पसिना, अहिले गर्मी काठमाडौँमा आजभन्दा 30 वर्ष अगाडि पसिना नै आउँदैन थियो, अहिले लगेर त यहाँ कुन हालत छ। अब किन भन्दाखेरि हामीले पर्यावरण सक्यौँ, सिटी अफ कङ्क्रिट भयो, यहाँ घर मात्रै छ, सिमेन्ट मात्रै छ, गाडी मात्रै छ, यहाँ कत्रो बाटो छ, कतिवटा घर छन्, कति तले घर बनाउने, अनि त्यो अनुसारको गाडी गुडी ल्याउनु पर्ने कि अनि जतिवटा चाहे त्यतिवटा ल्याउनु पर्ने त। यी हुन् विचार विमर्श गरिनुपर्ने विषयवस्तु। जस्तो त्यो सिंहदरबारलाई उनीहरूले असन बजार जस्तो बनाए, त्यो त पुरातत्वमाथिको उल्लङ्घन हो नि। सिंहदरबारभित्र घर बनाउन पाइन्छ? कमसेकम त्यो प्रतिनिधि सभा भवन मात्रै उनीहरूले कमसेकम यहाँबाट कमसेकम 1 घन्टा 2 घन्टा पर सम्भव हुन्छ भने बनेपैतिर लगिदिन सक्दाखेरि 10% जनसङ्ख्या बाहिरिन्थ्यो नि त। जस्तो अस्ट्रेलियामा के गरे त भन्दाखेरि राजधानी चाहिँ मेलबोर्न राख्ने कि सिडनी राख्ने भन्ने द्वन्द्व थियो त्यहाँ। लास्टमा निर्णय के भयो भन्दाखेरि मेलबोर्न पनि नराख्ने, अस्ट्रेलिया पनि नराख्ने, उनीहरूले नयाँ राजधानी परिकल्पना गरे। आज क्यानबेरामा चाहिँ अस्ट्रेलियाको राजधानी भयो, क्यानबेरा पनि विकसित भयो, मेलबोर्नको झन्झट सिडनीको झन्झट पनि कम भयो, द्वन्द्व पनि सम्बोधन भयो। यो विधिबाट पो राज्य चलाउनुपर्छ त। यहाँ त तपाईँको मन नपर्ने बित्तिकै लगेर थुनिदिने, मन पर्ने बित्तिकै मन्त्री बनाइदिने होइन, अनि मन पर्ने बित्तिकै राजदूत बनाइदिने, पद दिने र चाहिँ के भन्ने चुप लगाइदिने, यो विधिमा हामी गयौँ। यसपछि जसले जे गर्दा पनि हुन्छ भन्ने, जसले जे गर्दा हुन्छ भन्ने भन्दा यिनीहरूले नै हो नि त। रवि लामिछानेलाई त्यहाँ पुर्याउने हामी हौँ।
त्यो पनि हो समस्या फेरि।
हिजै गृहमन्त्री हुनको लागि, उपप्रधानमन्त्री हुनको लागि कमसेकम यस्तो खालको एउटा यति छवि भन्ने कुरा गरिदिएको भए आज हामीले रवि लामिछानेले बेहोरिरहनु पर्थ्यो। जसले जे बनाने, जसले जे गरेन हुने भन्ने भयो क्या, जसलाई जे गरे पनि। कोही एउटा हिँड्दा हिँड्दै एउटा मान्छे हिँडिरहेछ, ऊ फलानु राष्ट्रपति भनिदिन्छन्, ऊ हिँड्दा हिँड्दै एउटा लठुवा छ, यो सर्वोच्चको न्यायाधीश भनिदिन्छन्। अनि सर्वोच्चको न्यायाधीश हुनको लागि न्यायशीलता, न्यायिक अभ्यास, अध्ययन अध्यापन चाहिँदैन। अब 10 वर्षसम्म सांसद हो, 11औं वर्षमा गएर सर्वोच्चको न्यायाधीश हो, कस्तो फैसला दिन्छ त भोलि त्यसले? अनि त्यसले आफूले अनुकूल गरे, आफूले सोचे जस्तो फैसला दिएन भनेदेखि अनि चोलेन्द्र शमशेर बनाइदियो। चोलेन्द्र शमशेरलाई त्यहाँ हामीले पुर्याएको हो र? चोलेन्द्र शमशेरको न्यायाधीश, प्रधान न्यायाधीश हुने ल्याकत हो र? जस्तो ऊ हाम्रो यही परमानन्द झा, अब परमानन्द झाको विगत हेर्नुहोस् त, उनीहरूलाई उपराष्ट्रपति बनाए। अब कमसेकम उपराष्ट्रपति जस्तो पदमा कस्तो मान्छे पुग्नु उचित हुन्छ भन्ने कुरा हिसाब किताब गर्नु पर्दैन नेतृत्वले? कस्तो मान्छे भिसी हुनुपर्ने, कस्तो मान्छे के हुनुपर्ने भन्ने कुरा अलिकति राज्यसँग चाहिँ इन्स्टिट्युसनल मेमोयर हुनु पर्दैन? प्रेस काउन्सिलमा कस्तो मान्छे पुग्नुपर्ने केही हिसाब किताब हुनु पर्दैन? केही हिसाब किताब नभएपछि यस्तो कुरा भएको छ। हिसाब किताबले त्यस्तो कुरा भएको भएदेखि ती मानिसहरूले चाहिँ त्यस्तो खालको निर्णय गर्ने नै थिएन।
अब डाक्टर साहब, धेरै चर्चामा आएको छ भुटानी शरणार्थी ललिता निवास हुँदै जुन टिकापुरको कुरा छ, जसमा हिजो डाक्टर आदित्य त मजाले भनिदिनु, मैले 53 सालमा 50 हजारमा किनेको जग्गा हो, जानुहोस् अनुसन्धान गर्नुहोस् भन्ने कुरा आयो। किन चाहिँ किनेकी रहेछ, यो कतिको सही र गलत मानिन्छ?
होइन, उनले त्यो कुरा भनेन, उनले त्यहाँ मात्रै त्यस्तो कुरा भनेको होइन। पहिला यो भुटानी हुँदाखेरि पनि उनले अनेक कुरा भन्थिन् नि त होइन, अब अनेक कसम पनि खान्थिन्।
खाइन
अब हिजो पनि उनले त्यो कुरा भने, यी जम्मै आर्जूको पछाडि लागेका छन् र सबै भ्रष्टाचार जति, ठुला स्कुल जति, ठुला बिल्डिङ जति, डिपार्टमेन्टल स्टोरहरू या त प्रचण्डको होइन भने आर्जूको भन्थे यिनीहरू। अब उनीहरूले पुष्टि गर्नु पर्यो कुरा के हो भनेर, के हो त कुरा? अब अहिले आर्जू त चाहिँ प्रतिपक्षमा छिन्, सडकमा छिन्।
छिन्
गएको 3 महिना भारतमा उनी भागे कि उनकै पक्राउ हुन्छ भन्ने कुरा गर्थे, म पनि त्यसबाट मिसलिड भइरहेको थिएँ, मलाई हो कि जस्तो लाग्थ्यो।
भन्ने कुरा थियो।
त्यस कारण मैले के भनिदिएको थिएँ भनेदेखि सचिवालयले विज्ञप्ति जारी गर्नु पर्यो नि त कि उनी कहाँ छन्, किन
अस्ति पनि जापान गइन् भन्ने आएको थियो यहाँ।
त्यो तपाईँले गलत भनिरहेको थियो। झापा गएकी थिइन् उनी, जापान होइन। त्यो मलाई थाहा थियो, कुन चाहिँले मलाई नै भनेको थियो, त्यो जापान होइन झापा, जापान र झापामा पत्रकारहरूको जिब्रो लड्केको जस्तो छ।
तर हिजो युट्युबको आइन् अनि
त्यस कारण उनी यहीँ छिन् होइन। त्यस कारण मेरो भनाइ के भने कसैलाई पनि लखेट्ने कुरा ठिक हुँदैन र ओह्रालो लागेको मृगलाई त बाछाले पनि खेच्छ भन्छन् नि, त्यो त गर्नै हुँदैन होइन। आर्जु भन्ने बित्तिकै लखेट्नुपर्छ भन्ने के छ र? प्रचण्ड भन्ने बित्तिकै लखेट्नुपर्छ भन्ने के छ र? केही पनि छैन नि होइन। तर एउटा प्रश्न चाहिँ यहाँबाट पनि हामीले सिक्नुपर्छ, त्यो के भने नेताहरूको छवि बिग्रिएको छ, उनीहरूले आफ्नो छवि चाहिँ सुधार्नुपर्छ। त्यसपछि यस्तो कुरा भएको छ, अघि पनि मैले भने होइन, जस्तो अब अहिले चाहिँ शक्तिको जुन शक्ति विन्यास छ प्रतिनिधि सभाभित्र, त्यसको बन्दी हुनु परेको हो कि भने जस्तो देखिएको छ। म प्रचण्ड र केपी ओलीलाई के भन्छु भने तिमीहरूले चाहिँ गृहमन्त्रीलाई छाडा छोड्नु राम्रो छैन होइन।
यो छाडा छोडेको
अब त हिजो नै तपाईँले सुनिहाल्नु भयो नि त, यो चाहिँ प्रधानमन्त्री नगर भन्दा भन्दै गृहमन्त्रीले, प्रधानमन्त्री नगर भन्दा भन्दै गृहमन्त्रीले गर्न सक्छ यो?
भन्ने कुरा आएको।
यस्तो बेलामा कि उनले नमानेको हुनु पर्यो कि छाडा छोडेको, योभन्दा दुईटो त तर्कै आउँदैन नि त। त्यसकारण लोकतन्त्र मात्रै यस्तो सिस्टम हो जहाँ रिस उठ्यो भन्दैमा भिन्न मतलाई लखेट्न दमन गर्न पाइँदैन। अब हामी कहाँ त सिस्टम त त्यही छ छनलाई होइन। त्यसपछि मान्छेलाई के लागेको छ भने अब ठिकै छ नि त, आजसम्म चाहिँ यो साँडे गोरुबाट हिँडेको थियो कान्तिपुर, रवि लामिछानेले जस्तो हैसियत भएको केटो त्यहाँ पुग्यो, ठिकै गर्यो भन्ने मान्छेमा जनमानसमा तपाईँ ग्लोबल्ली हेर्नुहोस् अहिले त ग्लोबल्ली त्यो छ नि त।
त्यो छ ग्लोबल्ली, त्यो छ
किनभने कान्तिपुर वास्तवमा हिजो चाहिँ यस्तो किसिमको ब्ल्याकमेलिङ, दादागिरी, तेरो मेरो गरेर हिँड्थ्यो र कान्तिपुर भन्ने मिडियाभन्दा पनि एउटा कर्पोरेट हाउसको रूपमा, एउटा उद्योगको रूपमा थियो। र यो गरेर उसले चाहिँ धाक धम्की प्रायोजित मान्छेहरूको मात्रै सुन्दरमणि डाक्टर सुन्दर कुरा आयो नि त, कारण त्यो थियो।
भन्नुभयो, भनिरहनुहुन्छ।
जस्तो मैले भने नि त, म चाहिँ लगातार मैले यसरी बोल्न थालेको 28 वर्षभन्दा बढी भयो। कुनै न कुनै दिन त कान्तिपुरमा मेरो पालो आउँछ होला, एनटिभीमा मेरो पालो आउँछ होला, AP1मा मेरो पालो आउँछ होला भनेर म पर्खेर बसिरहेको थिएँ नि त। उल्टो त्यो टिभी चलाउने साथीहरूले हामीलाई छेडपेच गरेको मैले सुने। हामीलाई अन्तर्वार्ताको अभाव होइन नि। अहिले त सोसियल मिडियाको सिस्टम छ। वास्तवमा मैले ठ्याक्कै 5 वर्ष भयो टिभी भन्ने खोलेकै छैन र टिभी भन्ने मैले हेरेकै छैन। अनि त्यो टिभीका सञ्चालकहरूले, त्यसका प्रस्तोताहरूले के फुर्ती लाउने, के का लागि फुर्ती लाउने तिनीहरूले? हामीले त एउटा मूल्यको लागि पो लडेको त। भाइ एउटा पद्धति विकास गर, तिमीहरू पनि भोलि फुटपाथमा आउनुपर्ने हुनसक्छ। जस्तो युट्युबवालालाई कसरी चाहिँ हे आउँथे त,
बन्दै गर्नेसम्म कुरा आयो नि फेसबुकसम्मलाई सबैलाई
कहाँसम्म गर्ने त उनीहरू? ठुल्ठुलो टिभीमा चाहिँ काम का प्रस्तोताहरू, युट्युबहरू यिनीहरू भन्ने अहिले उनीहरू नै के छन् त? उनीहरू अहिले युट्युब नहुने भनेदेखि टिभी नै चल्दैन अहिले, स्थिति त्यो छ।
त्यो छ।
इकोनोमिकल्ली पनि त्यो छ, हरेक दृष्टिकोणले त्यो छ। भनेपछि यसमा चाहिँ कसैलाई निषेध गर्ने, कसैलाई चाहिँ ग्याङस्टारिजम गर्ने, एउटा ग्याङ मिलेर चाहिँ बेलुका जाँड पार्टीमा बस्यो अनि यसलाई ल्याउने, यसलाई ल्याउने, यसलाई ल्याउने भन्यो, त्यसलाई चाहिँ कहिले नल्याउने है भन्यो, अनि सेटिङ मिलायो। यो मिडियाले गर्ने काम हो त भनेको हामीले, हाम्रो लडाइँ यहाँ हो। यसमा कान्तिपुर पनि अछुतो छैन, त्यसमा हामी रवि लामिछानेसँग छौँ। तर रवि लामिछाने अहिले जिम्मेवारीमा छन्। जिम्मेवारीमा भएको पदाधिकारी भनेको चाहिँ अभिभावक हुन्छ। अभिभावक तेरो मेरो हुँदैन। बाबुआमाले पनि जेठो छोरो, माइलो छोरो, कान्छो छोरो त्यहाँ त हुन्छ नि। बाबुआमालाई पनि कि जेठो छोरो प्रिय लाग्छ अरे कि कान्छो छोरो प्रिय लाग्छ अरे, अनि बिचका चाहिँ होइन नि त, हुन् नि। त्यसकारण आमा बाबुले पनि अभिभावकीय एउटा भूमिका त्यहाँ नखेलिदिएको खण्डमा आमा बाबुलाई नै समस्या पर्छ पछि,
हो, यो अवस्थामा प्रचण्ड ओलीको भनाइ नै नमानी रवि अघि बढे त यसले त दुर्घटना निम्त्याउँछ क्या डाक्टर साहब, के हो?
होइन? त्यो त अब दुर्घटना निम्तेर के हुन्छ र? त्यही एउटा ल्याङ्ग्रे सरकार जाने त हो।
अनि
यस्तो मुला सरकार गएर के हुन्छ, अर्को सरकार आउँछ। दुर्घटना भनेको के हो र? दुर्घटना भनेको भुइँचालो त होइन होला। दुर्घटना भनेको सरकार समर्थन फिर्ता लिने, सरकारलाई समर्थन जारी गर्ने, यति नै भयो। त्यो के को दुर्घटना हो र? त्यो नियमित प्रक्रिया हो। मुख्य कुरा चाहिँ के भने यो अभ्यासबाट हाम्रो लोकतन्त्रलाई सुदृढीकरण गर्ने तर्फ पुठ दिन्छ कि हाम्रो लोकतन्त्र र हाम्रो अभ्यास, हाम्रो मिडिया, हाम्रा चाहिँ राजनीतिज्ञहरू बदनाम हुन्छन् त ग्लोबली। के हुन्छ त? भोलि विश्व प्रेस सङ्गठन होला, भोलि चाहिँ अरू अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू होलान्, तिनीहरूले हामीलाई हेरिरहेको हुन्छ नि त। अनि तिनीहरूले चाहिँ यो हरकतलाई कान्तिपुर जस्तो एउटा संस्थालाई चाहिँ त्यसको सञ्चालकलाई यो व्यवहार गर्ने भन्ने कुरा त भोलि त एउटा ग्लोबल एउटा म्यासेज बन्छ। त्यसले चाहिँ हाम्रो देश, हाम्रो देशको मिडिया, हाम्रो देशको राजनीतिलाई चाहिँ कस्तो गराउला भन्ने प्रश्न हो कि यो। त्यसकारण यस्तो अपरिपक्व व्यवहार नगरौँ, परिपक्व व्यवहार गरौँ। र चाहिँ जस्तो अब यो नागरिकताकै कुरा छ, अब नागरिकताको कुरा अब रवि लामिछानेको प्रकरणपछि एक चरणलाई नागरिकताको विषय मैले लेख्दा स्टप भयो,
भयो,
किनभने राज्यले नै उन्मुक्ति दियो नि त।
दियो।
अब रवि लामिछानेले उन्मुक्ति पाउँछन् भने लो कैलाश सिरोहीलाई नै अहिले मलाई चाहिँ बिहान दुर्गा प्रसाईको फोन आइरहेको थियो, 1700 भन्दा बढी मानिसहरूको चाहिँ फेक नागरिकता छ र उनीहरूले नेपाली ब्याङ्कबाट चाहिँ लोन लिइरहेछन्। जो एमालेको राइट ह्यान्ड भनेर बसेको उद्यमी छ उसकै नागरिकता पनि नक्कली छ भन्छन् उनले। अब के गर्ने त भने नि यहाँ, कि मै प्रधानमन्त्री हुनु पर्यो त्यसपछि देखाइदिन्छु बाबुको बिहा। अनि यी ल्याङ्ग्राले त के गर्न सक्छन् र भने, रिस उठ्यो भने यसो भन्ने भन्छन्, महिलाहरू हालिदिन्छन्, त्यो अर्कै कुरा हो। बाँकी के गर्न सक्छन् यिनीहरूले? त कैलाश सिरोहीले भनिरहेछ म चाहिँ सम्झौता होइन, यसमा सङ्घर्ष गर्छु, लड्छु। अब कति दिन थुन्छन् यिनीहरूले होइन? एक हप्ता 10 दिन यस्तै त होला, अथवा भरे नै छुटेर आउलान्, अझ टाइगर भएर आउँछन्। अनि के फाइदा हुन्छ त्यसबाट? अझ उनले चाहिँ त्यो रवि लामिछाने विरुद्धको मुहिमलाई अझ चाहिँ चर्को बनाउँछन्। अनि त्यसबाट के हुन्छ त भने?